सोल त घुम्न आइयो, तर अब चेरी त छैन रहेछ यार।
चेरी छैन अब जेरी खोज्न जानु।
अब जेरी टुलिप हेर्न अब जाने भनेर हामी चाहिँ सल्लाह हुँदैछ। अनि यो चाहिँ हाम्रो सुतेको रुम हो। यसको चाहिँ नौ मान परेको छ। अनि तिनजना सुतेको यार हामी एउटै बेडमा। बिहान त लात्ताले हानेर तल झारेछ यिनलाई त लोकेले। अनि तिमीले लोके यिनलाई ओढ्नेसँगै झारेछौ, आफै झरेको।
मलाई होइन आफै जाँठो। ए यहाँ छ यो लोकेसन हालेको छैन ल।
ए अनि हामी दुईजना चाहिँ यहाँ माथि सुत्यौँ, ऊ दुईजना तल सुत्यो।
छोरी अघि हो 8 8 8 बजे
यस्तै छ। यो पनि एउटा मात्रै थियो क्या यो रुम। राति आएको थियौँ हामी यहाँ, अनि माग्दा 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 दुई ठाउँ तिन ठाउँ माग्यो, छैन भन्यो। अनि माथि दोङदेमुनमै थियो एउटा, त्यहाँ चाहिँ 17 मान भन्यो क्या। 17 मानमा त होइन नबसौँ भन्ने भयो। त्यसपछि यता आएर यहाँ आएर पहिला पनि बसेको थियौँ यहाँ परतिर, अनि यहाँ आएर बसेको। अनि एउटा मात्रै रुम छ, छियामा छ भन्यो, अनि हुन्छ भनेर बसेको।
दौडे
यस्तो छ रुम, यहाँको रुम चाहिँ
ए लागेन मलाई।
हिजोको भात जस्तो रड्डी भात।
यस्तो। त्यो तरकारी के हो, मगाउँछ फेरि त्यस्तो तरकारी।
त्यही त नि, केही थिएन न त। म त नफाल्दै गएँ त्यति भयो त्यहाँ।
म भात मात्रै खाएको क्या,
सोध्नु यहाँ हुँदैन,
खाना त अनि त्यसरी कहाँ होटल मात्रै राखेर हुन्न। अब हामी चाहिँ जान लागिरहेछौँ, केटा तयार भइसक्यो।
म त नाङ्लै हाने हो त अनि मैले।
हिजो झ्याप रहेछ साथी पहिल्यै।
हिजो चाहिँ हाम्रो के भएको भने नाङ्लो रेस्टुरेन्ट चाहिएको साथीलाई, दोङदेमुनको साथीले अर्कै ठाउँको नाङ्लो रेस्टुरेन्टको लोकेसन हानेछ, डाइरेक्ट नाङ्लो रेस्टुरेन्टमा जाने भनेर। त्यसपछि त हामी चाहिँ लास्टमा अर्कै ठाउँ जानु पऱ्यो।
जेल हो
अनि
ल्याउने नि ल्याएन
लगाउन जेल
हामी चाहिँ लास्टै दुःख पायो क्या। त्यहाँ पनि फेरि खाना खान गएको, खाना नमिठो थियो क्या लास्ट चाहिँ, पानीमा दिए जस्तो थियो।
हो।
मेरो त चिकन त त्यही हो, पानीमा उमाल्यो दियो जस्तो थियो।
के भयो निस्किने हो
के लाउँछ त तिमीले?
सौल सुप भन्ने ठाउँमा जाँदैछौँ।
जेलतिर
ए
अन्त
बिहान हो 8 बजे।
ओर्ने फुत्त भयो तल फालेर आउँदैछ साथी। किन हो त अप्ठ्यारो भएर
यति महँगो होटलमा यस्तो मात्रै छ है।
काम चलाउ हो कि इमर्जेन्सी।
यो त छ, तर कसैले खान्न, नखाउँ यार।
टेस्ट हाल्न त कस्तो छ, नभए फालिदिने नि, त्यति छोडिदिने के भयो र?
के मिठो त मिठै छ हौ झाँटा,
त्यही त, त्यति नमिठो नहोला जस्तो छ कि हेर्दा
मिठै हो यतिको, तर के भन्नु।
गुलियो धेरै होला फेरि।
फोन पनि छ,
थियो रहेछ
टेलिफोन पनि हो यहाँ।
मटेन छ।
कोही बस्दैन होला यो अन्डरग्राउन्डमा त। हामी बस्यौँ यो अन्डरग्राउन्डमा बसेको क्या आजहरू केटाहरू। अब चाहिँ हामी निस्किँदैछौँ, हामी चाहिँ निस्क्यौँ। म अब चाहिँ हेर्नु ल, यही हो घर,
भरिया बनाऊ
कोरियाको घरहरू यत्रो यत्रो हुन्छ क्या।
त्यति बेलासम्म हाम्रो मोटर
हेर्दा हेर्दै टाउको झर्ला, टाउको टोपी झर्ला भनेर हातमा बोकिरहेको छु क्या, यत्रो ठुलो छ क्या।
यत्रै घर हाल्न टोपी लुट्नु परेपछि
कहाँ
अब चाहिँ हामी लाग्दैछौँ।
नेपालको।
यस्तो पऱ्यो भने त यो दुइटा कुना काप्चा काप्चा थाहा छ कि गल्ली गल्ली गली गयो क्या हामी के लाउने
ए गल्ली गल्ली हो। यसमा के लाउनु मिल्दैन, जहाँ बटर सटर लाउनु मिल्दैन, कसैले ढुङ्गा हाल्दा नि
यहाँ पाउँदो रहेछ त क्या। ए केटा हो, नेपाली खाना किन नखाएको रे?
बासी दिन्छ बासी
उनीलाई पचेन भएर हिजो।
हामी चाहिँ कोरियन खाना आएको छ।
के खाना आएको अरे? हेजाङको प्योर लोकल खसीको सुप।
हेजाङको खोङनामुल हो यो, किम्ची, मुङ, भान्टा हो। भान्टालाई त के भन्छ मलाई थाहा छैन। अनि यहाँ चाहिँ खाना आउँछ, बाफ आइरहेको छ हल्का। अनि अब यो खाएर चाहिँ हामी जान्छौँ।
ओ भात त दामी।
रहा नहीं जाता मुझसे ऐसे। घन्टा हो।
फेरि चिसो
अर्को चमच खै अर्को के हो अरे? खसीको मासु।
खसीको मासु
बाहुनहरूको लागि खसीको मासु।
बाहुनहरूको लागि खसीको मासु।
हड्डी त सानो छ नि त नि, हेर त उति। यो चाहिँ खसीको ह्याकुला है, कटोरामा हालेर खाने पो रहेछ होइन यता।
ल देखियो, बल्ल देखियो है। अब चाहिँ हामी चाहिँ आइपुगिसकेका छौँ सोल सुप। अब भित्र छिर्दैछौँ 9 नम्बर गेटबाट। हेरौँ कस्तो रातो भइसकेको छ फुल त। अनि ल यस्तो पुल बनाइदिएको छ, तलबाट हिँड्ने पनि छ, माथिबाट जाने पनि छ। पुल त यहाँ त एकछिन देखियो होइन, अब हामीलाई चाहिँ फेरि धेरै नै चाहिएको छ क्या हामीलाई हेर्न। पोखरी छ नि।
उता पर टुलेपर कति फुलिरहेको छ है।
अँ
माछा पनि होला यहाँ।
यहाँ चाहिँ पुरा बनाइराखेको छ क्या।
ऊ त्यहाँ हेर।
ए पनि सँगै छ नि, करायो पनि छ, सबै छ। अनि यो चाहिँ यो एरिया हो, यहाँ फुल फुलिरहेछ। यहाँ कत्रो ठुलो ठुलो छ क्या। यो फुल फुलेको बेला चाहिँ आउनु पर्ने रहेछ, अलिकति ढिलो भएछ हामी। अनि यहाँ देख्न सक्नुहुन्छ है, यो सोलर यहीँ राखिदिएछ, यो राति बल्छ बत्ती यहीँ सोलरको। यो किनारै किनार छ नि त, पुरै फुलहरू यति मजाले सजाएर राखेछ होइन। हेरौँ न कलर कलर क्या, येलो वाइट पुरै क्या कलर कलरको मिलाएर। अनि यहाँ रुख यस्तरी मिलाएर रोपेको छ क्या। आम्मामा कस्तो राम्रो क्या। बस्ने ठाउँहरू छ साइड साइडमा, साइकलहरू पनि छ क्या। यो साइकलहरू रेन्टमा हो, हामीले पैसा लाएर पैसा तिरेर चाहिँ हामीले यो साइकल पनि चढ्न मिल्छ क्या। अघि हामी आएको चाहिँ त्यो माथिको पुलबाट हो, यताबाट छिर्ने ठाउँ थिएछ, तर हामी चाहिँ त्यहाँबाट बाटो छैन भनेर अर्को ठाउँबाट आएको रहेछौँ क्या। अनि हामी चाहिँ अहिले जाँदैछौँ फुल फुलेको हेर्दै। अब यहाँ पर अझ धेरै फुल फुलेको छ, त्यो साइड पनि म तपाईँहरूलाई देखाउँछु कस्तो दामी फुल फुलेको छ क्या। अब चाहिँ आयो क्या एकदमै धेरै फुल फुलेको ठाउँ, बल्ल आइरहेछ, बल्ल पुगिरहेछौँ हामी। अब यहाँदेखि चाहिँ स्टार्ट हुन्छ। फुल पनि कति थरी छन् क्या, यस्तो साह्रो भिड छ हेर्नु न। फोटो खिच्दा खिच्दै मेरो पसिना आयो कि, त्यही भएर मैले चाहिँ ज्याकेट खोलेको छु। अनि अब यो बोटमा खिच्ने हो हामीले फोटो, यहाँ सबैले खिचिरहेछन् होइन, हो यहाँ खिच्ने हो। अनि मान्छे लास्टै भिड छ क्या आज, यस्तो धेरै छन् मान्छेहरू, थोरै छैनन् क्या। विनोद आफ्नै धुनमा छ, एक्लै सेल्फी हान्दै होला कता। कहाँ गयो त्यो हो
आमा गर्मी
मान्छेहरू यस्तो धेरै यार, आम्मामा के साह्रो धेरै क्या मान्छेहरू। सक्यो हाम्रो फोटो सेसन। ठुलै चाहिँ कहाँ छ क्या, कहाँ गइरहेछ। अनि यहाँ यस्तो छ है ठाउँ, मान्छे थोरै छैन क्या आज। फुल यस्तो राम्रो फुलेको छ होइन, तर यो ठाउँमा हो रहेछ अलि राम्रो आउने फुल। अनि अझै पुगेको छैन हामीलाई चाहिँ, यहाँ फोटो खिच्दैछौँ। धेरै छ क्या आज मान्छे, कति धेरै धेरै। हामी चाहिँ मजाले फोटो खिचिरहेछौँ। अब त्यो एउटा मान्छे कहाँ गएर के गर्दैछ थाहा छैन है। अब हामी दुईजना चाहिँ जाँदैछौँ, लास्टमा छु भन्दै थियो, कहाँ छ होइन। जाउँ न यतैबाट हिँडौँ न, अब फुलबाट कति हिँड्ने त। मेरो पछाडि चाहिँ पुरै फुलै फुल छ यार। ट्रेन पनि हिँड्दो रहेछ क्या यहाँ।
उता हेर त, उता देखाउ न। केटा एक दुईवटा फोटो हान्दै हेर्ने होला।
फोटो त कति हान्छु हान्छु म, मलाई मात्रै थाहा छ।
त्यो भ्युज कता गएछ?
हँ
त्यो भ्यू कता गएछ?
ऊ पर छ त।
त्यो होइन, त्यो त अझै माथि अलिक ठुलो छ। यताबाट उतातिर खिच्छ
यहाँ यहाँ
यिनीहरूलाई उता हटा हान क्या त्यस्तो मुखमा बनाऊ, ठाडो बनाऊ।
यत्रो घुमियो। अब हामी तिनजनाको सेल्फी, हाम्रो तिनजनाको हानेकै छैन क्या फोटो, त्यही भएर अब हामी तिनजनाले यहाँबाट यस्तो फोटो हान्ने, त्यसपछि लाग्ने भनेर भन्न सोचिसक्यौँ। अब जाउँ भित्र त हामी पनि गएको थियौँ है। अँ
빛깔 때문에 그렇게 보였던 거야.
तिमीहरूलाई घुमाएको मात्रै हो क्या, मैले घुमाएको मात्रै हो क्या। अब चाहिँ हामी ब्याक टु होम हुँदैछौँ होइन। जति हेर्नु छ हेरियो, फोटो पनि खिचियो भक्कु। अनि अब चाहिँ हामी हाम्रो घर ससिन जाँदैछौँ सोलबाट, लाग्छ 4 घन्टा जति। अनि thank you so much for watching.
ल यहाँ केटा मान्छे हेर, केटा मान्छेले कस्तो पोज दिँदो रहेछ।
Bye bye. सबैजनालाई धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँ है त।
ओ यो चाहिँ यहाँ बा आमा।
खतरा आउँछ त हौ यो रुख त यार। यो एकदमै पहेँलो भएको बेला झन् कस्तो खतरा आउला यो रुख होइन। तर यस्तो भिड यार, लाजै लाग्ने क्या पोज हान्न पनि। पोज पनि जान्ने त्यही ठङ्रङ्ग उभियो फोटो खिच्यो, त्यति हो क्या हाम्रो पोज आजको। अब हेरौँ न कस्तो आउँछ हाम्रो होइन, अब कस्तो आउँछ। उभिएरै पनि पोज आएन क्या हामीलाई यार, गाह्रो छ नि हामीलाई। मारे यार, पोज भयो, लाज लागिसक्यो मलाई, योभन्दा धेरै नहानु यार।